पहिला टोल सुधार समितिको अफिस थियो।
अनि यो किन भत्काएको, के हो यो?
अहिलेको मेयरले चाहिँ परापूर्व कालमा रहेका मठ मन्दिरहरू, धाराहरू जुन जुन थिए तिनीहरूलाई उत्खनन गर्ने काममा चाहिँ अहिले अब काठमाडौँ महानगरपालिका अगाडि बढेको कारणले
फल्चा बन्दै रहेछ नि, के थियो पहिले यहाँ?
फल्चा बन्दैछ। खाली चौर थियो, अब चारैतिरबाट अतिक्रमण भएको थियो, झाडी थियो, त्यो झाडी फाँडेर अहिले महानगरले त्यहाँ फाल्चा बनाउने अभियान थालेको छ।
अहिले राम्रो गर्नुभएको छ बालेन शाहले,
बालेन शाह आइकन चाहिँ धेरै ठाउँमा फोहोरहरू फालिँदैन अहिले,
यो हिट हजुर,
हजुर।
त्यो धेरै सुधार भइरहेछ। त्योभन्दा
यहाँ पनि पहिला धारो भएको चाबेल चोकमा चाहिँ पिच गर्ने बेलामा यहाँको धारो बन्द, पानी नआउने भएर बन्द भइसकेपछि यहाँ चाहिँ फोहोर डम्पिङ गर्ने ठाउँको रूपमा यसलाई प्रयोग गरिराखेको थियो। पछिल्लो समयमा चाहिँ यहाँ 10-15 वर्ष अगाडि चाहिँ यहाँ टोल सुधार समितिको अफिस बनाएर यहाँ टोल सुधार समितिको अफिस सञ्चालनमा थियो।
भैरवहिटी ढुंगेधारा यतापट्टिको गङ्गाहेटी सँगसँगै हामीले यो हाइटको फल्चा बनिरहेको दृश्य देखिरहेका छौँ। चाबहिलको यो
अहिलेका मेयरले गरेको, बालेन शाहले गरेको कुराहरू अधिकांश राम्रा छन्। अब विरोधका खातिर विरोध त यावत छन्, तर विनाश भएका चिजलाई विकासमा परिणत गर्ने अभियानमा एउटा खुर्किलोमाथि अर्को खुर्किलो हाल्ने अभियान यिनले गरेका छन्। यिनी सराहनीय काम गरेका छन्। यिनी जनप्रतिनिधि, सही जनप्रतिनिधि हुन्। मान्छेलाई अब बुझ्नेलाई त बालेन बालेन भनेका छन्, के भनेका छन्, कसो भनेका छन्, बालेन सही बालेन हो, तर हिजो त गर्न सक्थे नि।
मेरो नाम सुरक्षा पन्त। हामी यो चाहिँ एकदमै खुसी छौँ सर, पुरा भइरहेछ यहाँ होइन,
धारामा पानी नआउँदाखेरि पनि मान्छेले यहाँबाट आएर खान पाइयो, सुविधा भयो। कहाँ कहाँबाट बाटामा हिँड्ने मान्छेलाई पानी किनेर खानु परेन, त्यो पनि धेरै सुविधा भयो नि त नि मान्छेलाई।
सुविधा भयो। यस्तो छ भन्ने हामीलाई केही जानकारी नै थिएन है।
पछि उहाँहरूले
अब यो हजुर भवन
पहिले भवन थियो नि यहाँ,
भवन
थियो यहाँ, यो भत्काइसकेपछि मात्र देखेको हो। अब हामीलाई पनि थाहै थिएन, अचम्म लाग्यो यसरी यहाँ यति छ भनेर चाहिँ।
होइन?
फोहोर एकदम डम्पिङ छ, सबैले फोहोर फालिदिने, गाँजा खानेहरू आउने, सुरक्षित पनि थिएन, झगडा गर्ने, ग्याङ फाइट हुने यस्तो थियो अवस्था एकदम।
अब अहिले जुन पार्क बन्ने फल्चाका कुराहरू पार्टी पौवाका छँदैछन् होइन, यो कस्तो लागिरहेको छ?
हजुर, खुसी लागेको छ।
नमस्कार, म कृष्ण कटेल। 40 सालभन्दा अगाडि अनुभव गर्नेले यहाँ ढुंगेधारा थियो र ढुंगेधारा पछि पुरियो, फोहोर फालियो र कतिपय व्यक्तिगत हिसाबले अतिक्रमण होला भनेर यहाँ सामुदायिक भवन बन्यो। पक्की भवन बनिसकेको ठाउँमा पुरानो कुनै समयमा हिटी थियो भनेर महानगरपालिकाले यो पक्की भवन भत्कायो र खोज्दै जाँदा नभन्दै भैरव हिटी भेटियो। हो, यही ठाउँलाई हिटी धारा देखिसकेपछि, ढुंगेधारा भेटिसकेपछि त्यत्तिकै छोडेको छैन महानगरपालिकाले। हेर्न सक्नुहुन्छ, रेट्रोफिटिङ गरिरहेको छ। आधुनिक होइन, परम्परागत शैलीबाट संस्कृति सम्पदाजन्य तरिकाले पुनर्निर्माण गरिरहेको छ।
कवि चन्द्रप्रसाद कोइराला।
भवन निकालेर खन्दा त हिटी भेटियो।
हिटी पहिले नै थियो, अनि पुरियो, त्यसको व्यवस्था भएर पुरिया थियो। अनि त्यहाँ चाहिँ अब त जग्गाहरू कहीँ कतै मिचेला भनेर चाहिँ यहाँका स्थानीय साथीहरू जम्मा भएर चाहिँ एउटा टोल सुधार समिति बनाउनुपर्छ भनेर टोल सुधार समितिको भवन बनाइएको थियो। त्यो त हिटी चाहिँ पहिल्यै थियो।
ए
हामीहरूले 40 सालदेखि जान्दाखेरि नि हिटी थियो, तर फोहोर थियो, विनाश भएको थियो। विनाश भएका चिजलाई विकासमा परिणत हुँदैछ। केही पुराना ऐतिहासिक धरोहरहरू जस्तो स्कुलका चाहिँ उठाएर खाएका थिए, सटर बनाएर खाएका थिए, तिनलाई संरक्षण गरे। स्कुललाई खेल मैदान चाहियो, क्या चाहियो, यावत चिज चाहियो भनेर छात्रवृत्ति गरिरहेको छ।
छात्रवृत्ति हेर्नु त 6-7 हजार विद्यार्थी निःशुल्क पढिरहेका छन्।
त्यस कारणले गर्दा बालेनले गरेको शैक्षिक, सामाजिक, राजनीतिक, आर्थिक, सांस्कृतिक रूपमा बालेनप्रति मेरो सहाय सौदा छ। बालेन is a Balen, विकास प्रेमी, बालेन is a Balen, ढुक्कका साथ बालेन is a Balen.
विकास प्रेमी रहेछन् त्यसो भए, ढुक्कका साथ भन्न सक्नुहुन्छ।
अनि विकासको तारिफ गरे हो मैले, ऐतिहासिक सम्पदा संरक्षण गर्ने अभियानमा लागेको एउटा अभियन्ताको तारिफ गरे हो मैले, बालेनको नितान्त अनुहारको मैले तारिफ गरेको छैन। उसको विकासको योजना, भ्यू, भिजन, त्यसको प्रस्तुति होला। बालेन गाना गाउलान्, ऱ्याप गाउलान्, ऱ्यापर होलान्, ऱ्याप गाउनेले ऱ्याप होला, मन पर्ला, तर मलाई उनको भित्री आत्मादेखि सम्पदा संरक्षणमा लागेको देखेर बालेन is a Balen भनेको।
सुझाव के छ सर?
सुझाव त अब यस्ता कुरामा झिना मसिना कुरा अड्किनु भएन, उहाँ पनि कर्मचारीको पछि लाग्नु भएन, आफ्नो काम दृढताका साथ गर्नु पर्यो। एउटा कर्मचारी भएर भन्दैमा बजेट रोक्ने कुरो, अरू जनप्रतिनिधिहरूलाई बायस गर्ने कुरो राम्रो होइन। फेरि।
टोलमा पनि एकदम राम्रो भयो नि त। यो राम्रो हुने बित्तिकै सबै राम्रो भयो कि। अँध्यारो थियो हिजो, झाडी फोहोर, यो पनि काठमाडौँ हो र जस्तो लाग्थ्यो कि, अहिले चाहिँ राम्रो लागेको छ।
मेरो सीताराम कार्की। मैले बालेनजीसँग मेरो भेटघाट त भएन। खैर यो विकास चाहिँ अब स्थानीय बालेनजीले नै गर्नुभयो भन्ने कुरा भएन, उहाँ त एउटा मेजर मान्छे हुनुभयो। स्थानीय प्रतिनिधिहरूले यो जुन किसिमको उद्देश्य राखेर काम गर्नुभएको छ त्यसको लागि उहाँहरूलाई मेरो तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
शारदा पन्त, मलाई त राम्रो लागिरहेको छ। पहिला फोहोरहरू कति फालिन्थ्यो होइन, राम्रो हुँदैन थियो, अहिले यति बन्दा चाहिँ मलाई त धेरै खुसी लागिरहेको छ।
हजुर, पहिले यहाँ के थियो? भवन थियो होइन?
भवन थियो है, सानो सानो भवन थियो पहिलाको भन्दा त अहिले बनाएकै राम्रो हो नि त।
म सन्तोष पाण्डे। हजुर,
अब सर यो बनिसकेको सामुदायिक भवन भए कतिपय ठुल्ठुला बिल्डिङहरू भत्काएर यसरी ढुंगेधारा खोज्नु ठिक हो त?
होइन, अब यदि त्यो खोजेर काम गर्ने हो भने अब भोलिका दिनमा अरू त्यस्ता सार्वजनिक सम्पत्तिहरूमा मिच्ने, अरू काममा प्रयोग गर्ने कामहरू अबदेखि बन्द हुन्छ। किनभने राज्यले चाहँदा त जहिले पनि खोज्दो रहेछ, निकाल्दो रहेछ सरकारी सम्पत्ति भन्ने एउटा सन्देश पनि हो। र यो अब जस्तै टोल सुधार समिति भनेको त जुनसुकै ठाउँमा राख्न पनि मिल्यो नि, तर यहाँ जुन ऐतिहासिक धारो
यो खालको हिटी ढुङ्गे धाराहरू विभिन्न ठाउँमा फल्चाहरू पनि बनिरहेको छ। सम्पदा जन्य सामग्री कतिपय हाम्रा सम्पदाहरूको पुनर्ताजगीकरण गर्ने काम भइरहेको छ नि अहिलेको मेयरको नेतृत्वमा, यो कस्तो काम हो?
हजुर होइन, अहिलेको मेयरको नेतृत्वमा यो जुन पब्लिकमा गरेका विकासका कामहरू चाहिँ एकदमै उदाहरणीय छन्। अब तर केही समस्या पर्यो, अब मेयरलाई भेट्नु पर्यो, कुनै यही विषयमा केही समस्या राख्नु पर्यो भने मेयरलाई भेट्न नपाइने एक किसिमको छ नि, जनप्रतिनिधि भएर त जनतासँग अब 24 घन्टा एक्सेस हुनुपर्ने, त्यो एउटा एक्सेस बाहेक अहिलेको मेयरको सबै कुरा मलाई चित्त बुझ्छ। तर अब केही समस्या भयो भनेदेखि डाइरेक्ट भेटेर आफ्नो समस्या राख्न नसक्ने, जनताको जनप्रतिनिधि होइन कि टाइपको त्यो व्यक्तिगत व्यवहार चाहिँ त्यो किसिमले मान्छेले भेट्न पाउँदा धेरैको जनगुनासो चाहिँ त्यो छ।
हो,
तर जुन काम त उसले गरेको छ त्यो त एकदमै उदाहरणीय काम भएको छ जस्तो लाग्छ मलाई।
ठिक हो। तपाईँ जतिको एकजना विद्वान शिक्षित व्यक्तित्व, मलाई थाहा छ तपाईँ राजनैतिक चेत भएको व्यक्तित्व हुनुहुन्छ होइन। तपाईँ हामी सबैमा एउटा राजनीतिक चेत आवश्यकता पर्छ। राजनीतिले नै हो विकास नीति र देश निर्माण र एउटा देशलाई स्थितिमा राख्ने काम त राजनीतिले गर्छ नि स्वाभाविक ढङ्गले होइन। हजुरहरू जस्तो ले चाहिँ हेर्दाखेरि एउटा स्वतन्त्र मेयर बालेन शाहले होइन समग्र सचिनु पर्ने र उनले गरेका यी काम चाहिँ राम्रा भए भन्ने के के लाग्छ तपाईँलाई?
होइन, राम्रा त जति उनले थालनी गरेका छन् नि, थालनी गरेका काम सबै राम्रा छन्, मात्र उसले अब जस्तो कुनै थालनी गर्दा काहीँ समस्या पर्यो, डाइरेक्ट पब्लिकले त मेयरलाई गएर आफ्नो जनगुनासो त राख्न पाउनु पर्यो नि त। उसलाई भेट्ने कहिले त? मिडियामा बाहेक, तपाईँहरूको आफ्नो मिडिया र अन्य ठाउँमा बाहेक जनताले भेटेर प्रत्यक्ष आफ्नो समस्या राखेको त, राखेर सुनेको त उनले काहीँ मैले अहिलेसम्म त सुनेको छैन।
हो,
किनभने मैले पनि कति ठाउँमा कति कामहरूले गर्दा एक्सेस पुर्याएर भेट्न खोज्दा पनि तर पाइँदैन। त्यहाँको त सचिवालय भनेको त कहाँ यो त जुन एउटा जनप्रतिनिधि भइकन जसरी एक्सेस हुनुपर्ने त्यो एक्सेस छैन। बाँकी विकासका कुराहरू अरू कुराहरू त चित्त बुझ्दो छन्।
हरेक वडाहरूमा विकास निर्माणका कार्य गजब भइरहेको छ।
हजुर
वडा नम्बर 7 मा पनि भइरहेको छ। हाम्रो वडाध्यक्ष विमल कुमार होडाको कस्तो छ उपस्थिति, कतिको सक्रियता?
होइन, उपस्थिति त अहिले यस्तो हो, पहिला पहिलाका वडा अध्यक्षले यतिको बजेट पनि चलाउनु पनि पाउँदैन थिए होइन।
हो,
अब पहिलाको मेयरले त फिक्स डिपोजिटमा राखेर ब्याज उठाउने काम गरेको हो।
हो, वडालाई यसरी भलिभाती कहाँ दिन्थ्यो र,
अब अहिलेको अहिले त तपाईँको काम गर्छु भन्दा कुनै पनि समस्या जहाँ छ खर्च गर्नलाई अहिलेको मेयरले रोकटोक गरेको छैन।
जति खर्च गरे पनि
यदि खर्च र विकासका काममा वडा अध्यक्ष त यहाँ इन्भल्भ नभइकन त यहाँ वडाका योजनाहरू सम्पन्न हुँदैन।
हो।
त्यसैले गर्दा यो मेयरको मात्रै नभएर यो वडाको वडा अध्यक्ष पनि यदि सक्रिय नहुने हो भने त यस्ता कामहरू अगाडि बढ्न सक्दैन।
म निरा अर्याल। यो अब पार्क बनाउने अनि यो चाहिँ पाटी पौवा फाल्चा अनि यो श्रेष्ठ टेलरिङहरूको चाहिँ गुठी एउटा चाहिँ कुल पूजा गर्ने ठाउँ।
पाटी पौवा फल्चा
अनि यो चाहिँ अब एकदम व्यवस्थित थिएन।
कस्तो थियो म्याम पहिले सम्झिनुहोस् न केही समय।
पहिला अब त्यो सम्झिँदा त तपाईँको झाडी फोहोर होइन, अनि हामीलाई बस्नलाई पनि एकदम असुरक्षित, एकदम नराम्रो वातावरण यस्तो थियो। अब यो ऊहरू पनि अब पछि बस्दै बस्तीहरू पनि बिस्तारै बढ्दै आयो। अनि त्यही भएपछि अहिले चाहिँ अब महानगरबाट चाहिँ यो प्रोसेस गरेर यहाँको सबैजनाको पहलमा चाहिँ यो गर्दाखेरि चाहिँ राम्रो भएको छ अहिले।
म विनोद मन्जन। यो चाहिँ म यहाँ खास बस्न थालेको पनि 6-7 वर्ष भयो। त्योभन्दा अगाडि त यहाँ एक खालको रक्षान टाइपकै थियो होइन, यो फोहोर फाल्ने यो एकदम। अनि अलि अब त्यसपछि यहाँ चाहिँ अब त्यो खराब केटाहरू आउने होइन, त्यस्तो खालको थियो। अब पछि चाहिँ अलिअलि घट्दै घट्दै गयो। अब यो मन्दिर बनेपछि अब चाहिँ एक खालको हामी यहाँ प्रहरी प्रशासनसँग अनि यहाँको चाहिँ टोल सुधार समिति र प्रहरीको त्यो समन्वयले पनि अलिक कम हुँदै गयो त्यस्ताहरू। यो राम्रो हो, यो हाम्रो सांस्कृतिक पहिचान पनि हो। यो उहाँको अब दृष्टिकोण केही गरौँ भन्ने भावना ठिक छ। जस्तै हाम्रो यहाँको चाहिँ अब ब्युरोक्रेसीको कुरा गरौँ अथवा हामी नै भनौँ, हामी जनताहरू पनि खास त्यो ढङ्गले सचेत छैनौँ। अनि उपभोक्ता समितिहरूले गर्ने काम जुन छ नि त्यो खालको हाम्रो एउटा अब मनोविज्ञान नै यो कतैबाट बजेट आयो भने चाहिँ त्यो आफ्नो पनि हिस्सा हो जस्तो ठान्ने र होइन त्यो खालको चाहिँ प्रयोग नहुने यो आम गुनासो पनि हो। त्यो कुरालाई त्यो बिस्तारै करेक्सन गर्दै पनि जान आवश्यक छ। र अब त्यो जुन ढङ्गले अहिले महानगरले खालको इनिसिएसन देखाएको छ त्यसलाई त नकार्न सकिँदैन।
बालेनमा भएको आफ्नो ऊ एकजना इन्जिनियर हुन्, इन्जिनियरिङमा हुने कला रहेछ।
हिजो उहाँहरूले त्यो अहिले इन्सन भन्नु होला, ठुला नेताहरूले के भन्नु होला, कसो होला, त्यसको पैसा नै हामी आम नागरिक भुइँ मान्छेहरूले बोलेको हो। कुनै राजनीतिक दलको कार्यकर्ता यताउति हामी भुइँ मान्छे हौँ। भुइँ मान्छेका कुरा सुन्न सक्ने बालेन रहेछ। युवा भइकन पनि युवा पुस्तामा हुने गुण बालेनमा छ। अहिलेका ठुला दलका नेताहरूका युवा पुस्ताहरूको हेर्नुहोस् त गतिविधि कस्तो छ। कोही अर्काले बनाइदिएका भवनहरू बेचेर खाने अभियन्ता थिए, काण्डै काण्ड छन्।
काण्डै काण्ड।
बालेनको काण्ड त छैन नि। भलै होला उनी के मान्लान् के मान्लान्, तर बालेनमा काण्ड छैन। बालेनमा विकास गर्नुपर्छ भन्ने एउटा हुइम ल्याएको छ। अब आउने पुस्ताले अब त्यो बालेनको शरणा गर्छ। भोलि यो भैरव भेटी हराएको धारो आयो भनेपछि त्यो अब आउने पुस्ताले गर्ला, मैले गरौँला, मभन्दा पछिको पुस्ताले गर्छ, त्योभन्दा अघिल्लो पुस्ताले विरोध गर्ला। त्यही हो बालेनमा त्यति गुण चाहिँ छ।
एकदम जे होस् सम्पदा जन्य संस्कृति संरक्षण सम्पदा भनेर जसरी लागिरहेका छन्।
तर अन्य कुरा तर बालेनप्रति मेरो दुखेसो चाहिँ के हो भने, बालेनप्रति म एउटा भुइँ मान्छेको दुखेसो चाहिँ के हो भने, एकजना कर्मचारीको पछि लाग्नुहुन्न। जनप्रतिनिधि कर्मचारी भनेको स्थायी सरकार हो, जनप्रतिनिधि भनेको अस्थायी सरकार हो। त्यस कारणले गर्दा कर्मचारीको पछि लाग्नुहुन्न। कर्मचारीलाई चाहिँ बरु आफूले ट्र्याकमा राखेर कर्मचारीलाई आफूले सन्देश दिने हो, यो गर यो गर भनेर परिचालित आफूले गर्ने हो, कर्मचारीबाट परिचालित। तर एउटा कर्मचारीको पछि लाग्नु भएन र यावत चाहिँ यो सम्पदा संरक्षण गरेको उनलाई सलाम मेरो।
हस्, धन्यवाद सर, हस्, धन्यवाद।
धन्यवाद।
पहिला कति फोहोरहरू भइरहन्थ्यो, त्यो फोहोरहरू हट्यो अहिले होइन। त्यो कतिलाई चाहिँ अब पसल हटाएकोले मर्का पऱ्यो भन्नुहुन्छ भने त्यो एक त हटाएर बाटा बाटामा पनि पसल राखेर त्यो असुविधा भइरहेको थियो नि, अहिले त्यो हटाएको त एउटा राम्रै लागिरहेको छ हामीलाई त। त्यो त पैदल यात्रा हिँड्नलाई पनि सजिलो भयो, फुटपाथ हिँड्न पाइयो, दुर्घटना कम भयो, जामहरू हुन छोड्यो, त्यसको लागि धेरै राम्रो भइरहेको छ।
पैदल यात्री फुटपाथबाट हिँड्न पाए, रोड दुर्घटना कम हुन्छ। यसपालि यो जुन भैरवभेटी भन्यो होइन अङ्कल, यो भैरवभेटीमा उत्खनन भयो, पहिले बिल्डिङ थियो, यति सारा डिस्टर्ब छ तपाईँकोमा, यति साह्रो थुपारेको छ मेटेरियलहरू, कतिको तनाव भएको छ, टेन्सन भएको छ सर?
हजुर हजुर, होइन, अब यस्ता केही निर्माण कार्यहरू या यस्ता केही प्रगतिवाला कार्यहरू हुँदाखेरि, सामाजिक कार्य गर्दाखेरि थोर बहुत अब झन्झट हुन्छ, दुःख हुन्छ, पीडा हुन्छ, नोक्सानी बेहोर्नुपर्छ। त्यो समाजको लागि हो, व्यक्तिको लागि त गर्नुपर्छ भने त्यो केही अचम्मको कुरा भएन। अलिअलि तनाव केही दुःख भए पनि सहनुपर्छ। मैले वाल राम्रोसँग सहिदिएको
सहज र welcome गर्नुभएको छ।
छु होइन।
हजुर।
काम चाहिँ दिगो, टिकाउ र पछिसम्म टिकिरहने खालको विकास होस्, मेरो चाहना त्यो।
वडा अध्यक्ष विमल कुमार होडा कतिको फिल्ड भिजिटमा आउनुहुन्छ?
विमलजी जतिखेर पनि जरुरी पर्दाखेरि बोलायो भने जतिखेर पनि उहाँ उपस्थित भइरहेको देख्छु।
खास बालेन शाहले काम गरेकै छन् कि देखावटी मात्रै हो कि काम भएकै छ?
हामीलाई त गर्नु नै भएको छ, रियालिटी देखेर नै भनेको हामीलाई खुसी लागेको छ उहाँले गरेको देखेर नै।
गर्नु भएको छ।
उहाँले गरेको हुनाले नै सबै ठाउँमा हिँड्न सुविधा भइरहेको छ, मान्छेलाई जाम भएको छैन। यहाँ बनाइदिएकोले मान्छेलाई सबैलाई नै सुविधा भएको छ नि त, हिँड्ने मान्छेदेखि लिएर होइन सबैलाई, हाम्रो लागि मात्र होइन नि त, सर्वसाधारण नै सुविधा भएको हुन्छ नि त।
यो अनुभूति गर्ने गरी भएको छ काम।
हजुर, जे गर्नुभएको छ ठिक छ सर।
भएको छ उहाँले एकदम राम्रो।
अब जे होस्, अब बालेन शाह आइकन हामी एकदम खुसी नै छौँ सर। अब हरेक ठाउँमा नै होइन, यहाँ मात्रै होइन, उहाँले अब गरेको कामहरू चाहिँ हरेक ठाउँमा हामीलाई ठिक लागिरहेछ।
हस्, thank you so much यहाँलाई। Thank you.
हस्, welcome.